Hello everyone, welcome to the channel. So आजको भिडियोमा हामीले चाहिँ नेप्सेमा रियलमा बुल रन भएको हो कि एउटा ट्र्याप मात्रै हो भनेर डिस्कस गर्छौँ। So let's start the video. So आजको भिडियोमा हामीले चाहिँ के डिस्कस गर्छौँ भन्दाखेरि नेप्सेमा खासमा बुल रन स्टार्ट भयो कि एउटा ट्र्याप मात्रै हो भनेर डिस्कस गर्छौँ। सो लास्ट भिडियो अपलोड गर्दाखेरि हामीले यो एरियाबाट चाहिँ एउटा बाई समातेर हाम्रो टार्गेट चाहिँ फर्स्ट टार्गेट यहाँ र एकर्डिङली हामीले प्लान गर्न सक्छौँ भनेर अपलोड गरेको थियौँ। सो यो भिडियोमा चाहिँ हामीले चाहिँ के हेरौँ भन्दाखेरि खासमा चाहिँ अब यो जुन हिजोदेखि एउटा करेक्सन आउन खोजेको यो चाहिँ भ्यालिड हो कि एउटा यहीँबाट चाहिँ तल जाने हो भनेर डिस्कस गर्छौँ। सो खासमा हेर्दाखेरि हाम्रो मार्केट चाहिँ रन हुनलाई के चाहिन्छ भन्दाखेरि एउटा लिक्विडिटी चाहिँ इम्पोर्टेन्ट हुन्छ। सो हेर्नुहुन्छ भने प्रिभियसको लिक्विडिटीहरू चाहिँ धेरै लगिसकेको छ। सो एकर्डिङ टु मी मेरो विचारमा के छ भन्दाखेरि मार्केट चाहिँ अब बुलतिर सिफ्ट भएको हो कि भन्ने जस्तो देखिन्छु है। अब नयाँ प्लान नयाँ बाईको लागि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि लाइक एउटा स्ट्राटेजी छ, यो चाहिँ सुपर ट्रेन्डवाला र अर्को चाहिँ हाम्रो आइसिटीवाला हुन्छ है। सो सुपर ट्रेन्डले पनि बाई दिइसकेको छ र हाम्रो एक्ज्याक्ट लेभल बाई भनेको यो लेभलहरूबाट चाहिँ बाई गर्न सकिन्छ अथवा एउटा चाहिँ इम्पोर्टेन्ट जोन भनेर मैले यो मार्क गरेको छु, यो चाहिँ एउटा एकदम इम्पोर्टेन्ट जोन हो। बाई चान्स अब चाहिँ के भएको भन्दाखेरि आजको क्लोजिङ हेर्नुहुन्छ भने मार्केटले चाहिँ तल हाम्रो यो एफबिजीलाई चाहिँ ट्याप गरेर माथि जान खोजेको हो। अब यो चाहिँ अब यहीँबाट फर्किन्छ कि यो जोनमा आउला भनेर एक्ज्याक्टली भन्न सक्दैनौँ, तर इफ तपाईँले लाग्छ कि यहीँबाट फर्केर माथि जान सक्छ भनेपछि तपाईँले एन्ट्री त गर्न छुट्नुभयो। सो तपाईँले एक्ज्याक्टली एन्ट्री कहाँबाट गर्न सक्नुहुन्छ भने त्यस्तो केसमा भन्दाखेरि let the market go होइन, मार्केट यसरी गयो है, फर्स्ट एमएसएस गरिसकेको छ। अब यहाँबाट गएर फेरि माथि एमएसएस गर्न सफल भयो भने पक्कै पनि यो लिक्विडिटीबाट चाहिँ फेरि के हुन चान्सेस हुन्छ भन्दाखेरि अलिकति डाउन आउन सक्ने चान्सेस हुन्छ, अथवा यो रेन्जमा चाहिँ कुनै एफबिजी बनायो भने तपाईँले त्यहाँ पनि रिस्क लिएर अनि माथिको टार्गेट गर्न सक्नुहुन्छ। तर अहिले नै हतार नगरिहालौँ, हामी चाहिँ केही टाइम अझै कुरौँ, लाइक कमसे कम यो जोनसम्म त हामीले चाहिँ कुर्नै पर्ने हुन्छ, लाइक यो जोनहरूसम्म त तपाईँले कुर्नै पर्ने हुन्छ अनि त्यसपछि चाहिँ प्लान गर्न सक्नुहुन्छ बाइकको लागि। अब यहीँबाट जाने चान्सेस पनि छ because आजको जुन क्लोजिङ हेर्नुहुन्छ, क्लोजिङ चाहिँ के गरेको छ भन्दाखेरि हाम्रो वान आवरको सरी वान डेको चाहिँ एफबिजीलाई ट्याप गरेर नै गएको हो। तर एउटा चाहिँ के हो भन्दाखेरि यो वान आवरमा गएर हेर्नुहुन्छ भने स्टिल यो चाहिँ पेन्डिङ ब्रेक अवे ग्याप्स भनौँ अथवा यो अर्डर ब्लक स्टिल पेन्डिङ छ र यो जोनबाट जानुहुन्छ भने this is your premium zone. अब प्रिमियम जोनबाट चाहिँ म रिकमेन्ड गर्दैन जानलाई। सो अलिकति केही वेट गर्नु। अब नेप्सेमा त कन्डिसन यो भयो, तर स्टकमा हेर्नु, पार्टिकुलर स्टकमा गएर हेर्नुहुन्छ भने तपाईँले चाहिँ पोजिसनहरू चाहिँ बनाउने ठाउँमा लगभग पुगिसकेको छ। सो अब यो भयो हाम्रो नेप्सेको कुरा है। So from my side it's not a trap होइन, हामीले चाहिँ अलिकति यसरी हायर हाई हायर लो गर्दै माथि जाला भनेर म प्रेडिक्ट गर्दैछु है। अब बुल रन हुनलाई एउटा चाहिँ इम्पोर्टेन्ट करेक्सनको चाहिँ इम्पोर्टेन्स हुन्छ, करेक्सन आउनै पर्ने हुन्छ मार्केटमा। अब लगतै सिधै गयो भने that is मार्केटमा केही न केही फल्छ, त्यो चाहिँ अब झर्दा पनि त्यस्तै चढ्न सक्छ भनेर बुझ्न सकिन्छ। लाइक यहाँ पनि यो जोनमा हेर्नुहुन्छ भने ग्याप ओपन दिएर माथि पुरै गएको थियो, तर झर्दाखेरि हेर्नु त पुरै रिकभर 1 2 3 4 कति दिन लाग्यो, यहाँ चाहिँ बढी टाइम लागेर माथि गएको थियो, तर क्विक टाइममा चाहिँ सबै रिकभर गरिदियो। सो म त्यस्तो चाहन्न, यो मार्केट जानलाई चाहिँ यसरी करेक्टिभ एउटा करेक्सन चाहिँ लिँदै गयो भने that will be healthy market र हाम्रो मार्केट चाहिँ लङ टाइमको लागि बुलतिर हेर्न सकिन्छ, यसरी चाहिँ हेर्न सकिन्छ। र एउटा चाहिँ इम्पोर्टेन्ट चाहिँ यो पनि हो, यो चाहिँ पछि कतिखेर आउला भनेर भन्न सक्दैनौँ। अब यहाँबाट इम्पोर्टेन्ट लिक्विडिटीहरू लगिसकेको छ र हाम्रो एउटा लिक्विडिटीको पोइन्ट यो लेभल पनि भयो है, यो लेभल पनि भयो। सो अहिले नै यो लेभलमा नआउला भन्ने चाहिँ आशा गरौँ। सो let's see अब कतिको हुन्छ। अब स्टक वाइज हेर्नुहुन्छ भने पार्टिकुलर स्टकमा चाहिँ राम्रो चाहिँ र्याली आइसकेको छ र एउटा करेक्सन जोनहरूमा पनि आइसकेको छ। त्यो एकर्डिङली हेर्नुहुन्छ भने तपाईँले चाहिँ राम्रो पोजिसन बनाएर अनि यो बुल रनको लागि चाहिँ क्याच गर्न सक्नुहुन्छ। लाइक अब मैले प्रिभियस भिडियोहरूभन्दा पनि धेरै वाच लिस्टहरू पनि दिइसकेको छु र त्यही एकर्डिङ टु मार्केट चाहिँ मुभ हुँदै गइरहेको छ र सबै पोजिसनहरू ठिकै छ। लाइक योभन्दा प्रिभियस विक प्रिभियस विकमा मैले चाहिँ के के वाच लिस्ट दिएको थिएँ भन्दाखेरि एउटा बिएफसी दिएको थियो, which is going good. आज हेर्नुहुन्छ भने मैले चाहिँ यसको चाहिँ 22% टार्गेट राखेको छु र हाम्रो चाहिँ लगभग 16% जतिको आइसकेको छ रिटर्न है यसमा चाहिँ है। र अर्को चाहिँ हेर्नुहुन्छ भने सिटी। सो सिटीको पनि हेर्नुहुन्छ भने it's going good. आजको हेर्दाखेरि चाहिँ एकदम राम्रै छ, लगभग 10%, 13% जतिको हाम्रो चाहिँ रिटर्न आइसकेको छ यसमा। र अर्को हेर्नुहुन्छ भने पिएचसिएल, यो भनेको थियो। सो यो यसमा चाहिँ अहिले चाहिँ नियर टु ब्रेक इभन पोइन्टमै चाहिँ रन भइरहेको छ, लाइक कस्टतिरै चलिरहेको छ। त्यसपछि चाहिँ युएआइएल दिएको थिएँ, यो पनि हेर्नुहुन्छ भने लगभग स्टिल यसमा चाहिँ हामीले चाहिँ एउटा अझै पोजिसन बनाउन सकिन्छौँ है। यो जोनहरूतिर एउटा अझै पोजिसन बनाउन सकिन्छौँ। एउटा इफ थप्न चाहनुहुन्छ भने बेस्ट जोन भनेको यो हो, यहाँसम्म कुरा यहाँ आयो भने झन् राम्रो। यहाँ चाहिँ हामीले चाहिँ एडिसनल थप्न सकिन्छौँ है। यो चाहिँ हेर्नु होला, यो जोनमा चाहिँ हामीले एडिसनल के गर्न सकिन्छौँ भन्दाखेरि पोजिसनहरू बनाउन सकिन्छौँ है। र यति हो हाम्रो वाच लिस्ट। र लास्ट विक दिएको भन्दाखेरि के के थियो भन्दाखेरि हामीले चाहिँ धेरै स्टकहरू दिएको थियो, लाइक टिएसएचएल। सो यसमा चाहिँ एक्ज्याक्टली हामीले जुन पोइन्टमा भनेको छौँ त्यो पोइन्ट चाहिँ आउन लागेको छ। तपाईँले यो एरियामा चाहिँ पोजिसन बनाउन सक्नुहुन्छ। त्यसपछि बिइडिसी, यसमा पनि हाम्रो जोनमा आइसकेको छ, तपाईँले पोजिसन यसमा पनि बनाउन सक्नुहुन्छ। त्यसपछि एसएबिबिएल, यो चाहिँ हाम्रो ट्याप नगरिकन लगभग I think 20% जतिको रिटर्न गरिसक्यो है, 25% रिटर्न गरिसक्यो। तर स्टिल यो जोनमा आयो भने एउटा राम्रो एमएसएस पनि गरिसकेको छ र इफ यो जोनहरूमा आयो भने यो स्ट्रङ हुन्छ, हामीले चाहिँ बाई पोजिसन फेरि यहाँ पनि बनाउन सक्छौँ। त्यसपछि जेएफएल भनेको थियौँ, जेएफएलमा चाहिँ हाम्रो एन्ट्री चाहिँ भइसकेको छ है। र अर्को एडिसनल थप्नलाई चाहिँ हामीले यो एरियाबाट चाहिँ फेरि थप्न सक्छौँ है। सो यो भयो लास्ट विक र त्योभन्दा प्रिभियस विकको स्टकहरूको वाच लिस्ट मैले जुन दिएको थिएँ। कुनै पनि स्टकमा बाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँ आफ्नो पनि एनालाइसिस गरेर मात्रै जानु होला, डाइरेक्ट यही भिडियोको भरमा चाहिँ नजानु होला है, because at the and तपाईँको मनी हो, तपाईँको रिस्क हो, तपाईँको प्रफिट हो है। सो त्यही हिसाबले चाहिँ तपाईँ चाहिँ आफ्नो पोजिसन बनाउन सक्नुहुन्छ। सो अबको अगाडि दिनको लागि चाहिँ हामीले वाच लिस्ट भनेर धेरै स्टकहरू चाहिँ फर्म गरिसकेको छ। त्यो एकचोटि हाम्रो भिडियो चाहिँ वाच गर्नु होला। हामीले चाहिँ कुन सिम्पल एउटा स्ट्राटेजी राखिदिएको छु जो चाहिँ बिगनरहरूले चाहिँ इजिली त्यो एकर्डिङ टु आफ्नो बाई पोजिसनहरू बनाउन सकिन्छ भनेर मैले अपलोड गरिदिएको छु। सो अब नेक्स्ट विकहरूको लागि चाहिँ हामीले के के हेर्न सकिन्छ भन्दाखेरि एउटा एलइसीमा हेर्नुहुन्छ भने एउटा यो पोइन्ट, एउटा यो पोइन्ट एकदम राम्रो पोजिसनमा छ। हामीले चाहिँ यहाँबाट चाहिँ हामीले कमसे कम 25% को लागि चाहिँ हामीले जान सक्छौँ है यो स्टकमा। त्यसपछि अर्को रहेको चाहिँ पिसिआइएल, that is एउटा न्युली आइपिओ लिस्टेड भएको कम्पनी छ। सो यसमा पनि हामीले चाहिँ एउटा राम्रो पोजिसन यहाँ बनाउन सक्छौँ। त्यसपछि अर्को भनेको जेएलएच यो। सो यो तिनवटामा चाहिँ इफ पोजिसनहरूमा यो एरियामा आयो भने तपाईँले चाहिँ पोजिसनहरू बनाएर लगभग 15 to 25% जतिको तपाईँले रिटर्न गेन गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। सो हाम्रो विकली अपडेट फेरि नेक्स्ट स्याटरडे पनि लिएर आउनेछु। So see you in the next video. Thank you for watching.